हो। खुकुरी खोजे
खुकुरी खोज्या भनिहाल्यो, झन् फात्रा फात्रा भनिदिन्छ बन्चरोले हानिदिन्थे। मगर नि तिरै ढल्किने होला।
यस्तै लामो यत्रो यत्रो खाले यति लामो।
120 भारी चाहिँ हामी उतार्न सफल भएका छौँ। 5 दिनको मेहनत आज एकदम सम्पन्न भयो। हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा। चाहिँ एकान्तमा हुँदा चाहिँ म ठुलो स्वरले बोल्छु भन्ने रे क्या, यस्तै हो नि मेरो साउन्ड त होइन। सो के छ कसो छ नयाँ नौलो खबरहरू आएपछि सन्चै हुनुहुन्छ भनेर म अनि एकदम ठिक छु। म चाहिँ यहाँ दोबाटोमा बसिरहेको छु। यो के को बेला भन्छ, मध्य दिउँसो भनौँ भने के भनौँ होइन, मध्यरात त हुँदै होइन होइन। अब साथीहरूलाई पर्खेर बसेको, खै आइपुग्दैन आइपुग्दैन। आज चाहिँ हामी चाहिँ दाउरा भारी चाहिँ बाँध्ने कार्यक्रम छ उमा चाहिँ बोनमा चाहिँ होइन। हिजो म चाहिँ गइनँ नि त, नानीको रिजल्ट लिन गएँ। हिजो चाहिँ म चाहिँ एकदम आराम गरेर घरमै बसेँ। अनि आज चाहिँ सबैजना भएर दाउरा चिर्न बाँकी छ अलिअलि दाउरा, कोही दाउरा चिर्ने अनि कोही दाउरा भारी बोक्ने, कोही चाहिँ दाउरा भारी बाँध्ने भनेर चाहिँ हामी आज उपस्थित भइसकेका छौँ। फेरि पनि उमा आहा उतैतिर मात्रै गएको साथीहरू आउँछ आउँछ भन्ने उसले होइन। साथीहरू मम्मी सानबाबु जमुना ठुलो मम्मी कता जानुभयो आज चाहिँ त्यही हो। हामी विमला दिदी र हाम्रो दाउरा चाहिँ अब उठाउनलाई स्टार्टिङ भइसक्यो क्या। बोनको मान्छेले छिटो उठा छिटो उठा भनेर भनिरहेछ होइन। गर्मीमा पनि यसरी बुट लाएर हिँड्ने चाहिँ सायद म मात्रै होला यो संसारमा। ल अब चाहिँ हामी चाहिँ जम्मा भइसकेका छौँ। विमला दिदी आउनु भएको होइन। आज चाहिँ सालगाडीमा धेरैजना आउनुभयो। के भएर लाग्यो अहिले?
हैरान लाग्छ म त एक्लै काम।
अनि के हामी चाहिँ कहाँ जाने र, सबैजना त्यहीँ भइहाल्छ नि।
यहाँहरू बोकिहिँड्यो।
हामी चाहिँ बोनमा आइपुगिसक्यौँ होइन साथीहरू, टक्क लगाएर। अनि उता चाहिँ पुसाएर सानबाबु चाहिँ दाउरा चिरिरहनु भएको, यहाँ दुइटा मम्मी चाहिँ भारी हालिरहनु भएको। अब मेरो काम चाहिँ बोक्ने हो। म खुइ खुइ कि बोकौँ है, कता गयो। अब दिनैभरि आज चाहिँ दाउरा बोक्ने कार्यक्रम हो मेरो चाहिँ। अब बोकिरहेको छौँ होइन, म र बिमला दिदी बोकेको यस्तो खुट्टा दुखिसक्यो, खुट्टा दुखिसक्यो।
अहिले झन् आँखाहरू रातो
मम्मी दुइटा मम्मी चाहिँ भारी हाले हाले गर्नुभएको त्यहाँ सानबाबु अनि बरा अनि
रातो न रातो भइसक्यो। त्यो खर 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 परेर
अघि अहिले अघि भएर आज जस्तो लाग्छ तपाईँहरूलाई।
खै मलाई त अघि नै आयो, 12 नबज्दै आइपुग्यो हामी त्यहाँ। त एक बज्ने बेला नजिकको मेला त 12 बजे पुग्दैन नि, यहाँ त 12 नबज्दै आइपुग्यो।
होइन, तपाईँको मोल बाउदा त 11:45 पुगेको थियो हामी।
पुगेको छैन।
पुगेको थियो बुढीमा।
पुगेर उहाँ हिसाब गरी गरी गरेर आएको छु। अझै पुगेको थियो अरे, हामीले घडी हेर्दैनौँ।
घडी हेरी हेरी
त्यो बेला तपाईँ घडी बिग्रे के जानु, हाम्रो घडी चाहिँ बिग्रेको थिएन।
अलि ढिलो म भएको थियो, त्यही पनि म पनि पुगेँ हो कि।
हार मेला झन् 11:30 बजी बुद्धिदेखि बोक्यो।
मेला पुग्यो त म मेला कहिले नि म अगाडि पुग्दिनँ।
अनि
12 बजे 11 बजे गए पनि दसैँ बजे
म झन् आनन्द, म झन् एक बजी मेला आइपुगेको थिएँ।
थाहै हुँदैन मलाई।
ल साथीहरू देख्न सक्नुहुन्छ हामीले चाहिँ यो डुङ्गुर त्यो एक डुङ्गुर होइन, हाम्रो दाउरा चाहिँ त्यति हो होइन। बोकिसकेका छौँ हामीले। कति भारी? 20मा 100 र कति भयो? 36 भारी है, 36 भारी, 36 भारी दाउरा बोकियो। कम्मर दुखेर हैरान भए पख्नु नि बिमला दिदी, हैरान भए मलाई हैरान। यता सुन्नु नि बिमला दिदी, तपाईँलाई नास्ता गर्न आउँछ, प्रेम गर्न आउँछ? आउँदैन, सक्दैन? त हाँसिहाल्छ होला फेरि,
हाँसिहाल्छ म त फेरि।
हाँसिहाल्छ। म गर्छु होइन, अब म खाने बेलामा सर्क्याको नाटक गर्छु होइन, सर्केर पानी पानी भन्छु। तपाईँ नि आत्तिनु नि फेरि है, तपाईँ नि आत्तिनु नहाँस्नु नि फेरि बिचमा। त्यहाँ खाने बेलामा आज सासु टोलीहरूको भनौँ न होइन, हाम्रोहरूको रियाक्सन हेर्नु पऱ्यो होइन, कस्तो हुँदो रहेछ, कतिको माया गर्दो रहेछ मलाई भनेर क्या।
सासूले
सासूहरूले कतिको माया गर्दो रहेछ होइन। तपाईँ चाहिँ हस्पिटल लैजानु, के अरे नाम के भन्छ, एम्बुलेन्स बोलाऊ भनौँ न होइन, उसलाई बोलाऊ भनेर भन्नु होइन। म चाहिँ अनि स्ट्यान्ड राखेको हुन्छु त्यहाँ। अब म खाने बेला चाहिँ जहिले भिडियो गरेको हुन्छु नि होइन। अनि त्यहाँ चाहिँ टक्क लाएर आज सासु टोलीले प्र्याङ्क गर्नु पऱ्यो क्या होइन। कतिको मैले सक्छु कि सक्दिनँ फेरि, मैले पनि हाँसो लागिहाल्छ क्या फेरि, त्यस्तो पो छ त है। सो त्यही हो, मैले यही सल्लाह गर्नु भनेर मोबाइलले हाल्नु लिएर आएको क्या। मैले बुढाले गर्नु भयो भने बुढाको त चालै पाएन भने यस्तो पो छ त। अब हेरौँ सकिन्छ सकिन्न, बोनकोमा कतिको जात्रा हुने रहेछ है।
एकछिन नानु नि फेरि तपाईँ त हाँस्छ क्या।
कुरो पाएन।
पानी त त्यतातिर त रहेछ नि। ल अब चाहिँ हाम्रो यहाँ खाजा भाग लाउने कार्यक्रम भइरहेछ होइन, टक्क लाएर कस्तो लिएर आएको नि हाम्रो खाजा। सान बाबुले त खान्न भने चौचौ र अन्डा त
उता उता खान्नमा भोलि जान्छ भोकै। ओ मासु जस्तै गरेर पकाएछ। खान्न मासु जस्तै पकाएन।
गर्मीमा कसले खान्छ भन्नु न।
ऊ होइन रहेछ नि सुकेर त्यो पनि पैसा पर्दैन। लिएर आऊ।
भयो।
यो छुट्टै चाउचाउ हो।
ए यो मलाई ल्याइदियो होला, यो करेन्ट सरेन्ट हालेर अलिअलि।
हुनु पर्यो नि।
यी हेर चिउरा यहीँ छ, तरकारी यहीँ छ,
मासु भने अघि नै
आखिर यो चाउचाउ खान्थ्यो कि त्यो हालिदिनु त
चाउचाउ यहीँ छ।
हुँदैन।
खाएन खै यो डढेर।
ल यता चिर्ने मान्छेहरू खाँदै हुनुहुन्छ, जाँड खान्छु भनेर झ्याली गर्यो सान बाबुले अहिले।
यस्तै हो, खानुपर्छ फेरि फिर्ता गयो भने गाह्रो हुन्छ।
यहाँ अमिलो छ कोको खाने हो।
रक्सी खाने कमी छ फेरि मान्छेहरू हाम्रो गाउँमा, गाउँ गाउँ
अनि आउनु न ठुलो मामी, ल्याउन है खेताला भने।
त पानी
वा मासु जस्तै देख्यो वा।
मासु जस्तै देखे खाने।
चाउचाउले नि
सासूले यहाँ गिरिराज कुखुरा काटेर पठाइदिएको थियो।
ऊ यहाँ त्यही
नभन न।
वहीँ हालिदिनु। आज त हामीले पनि खाने भयो त त्यसो भए वहीँ हालिदिनु कि यहाँ हालिदिनु?
गिरिराज
गिरिराज कुखुराको।
यहीँ मोहीको भाँडा खै।
ल साथीहरू चेस,
यहीमा खाउँ न त म यहीँ।
ए हामी चाहिँ मोही चेस गऱ्यौँ अब आजलाई।
ल चेस, ल चेस, ल चेस, ल मम्मी चेस, चेस गर्नु न।
ल ल चेस चेस चेस
खाऊ खाऊ, मलाई अलिकति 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 ठाडो गरेर हान्छु।
चेस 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 के
के
ल मै हाल्ने जाँड हाल्ने।
मै खाने हो म त, तपाईँ नखाने?
म यसमा अलिकति खान्छु अब।
के हो अलिअलि, त्यो त जान्न र जान्छ। के हो अलिअलि भन्ने खै?
त्यो त ठाडो घाँटी लाउँछ भने बरा।
जुठो हालिदिनु क्या त ठाडो हाल्नु पर्छ।
हावा झन् कति त्यो अर्को रुख पनि त्यो हाँगा बिगा निकाल्नु लाग्यो त बुढाहरूले कुकुर।
सुकेको
ए रुखमा त राख्यो कुकुर।
ए बुढा होला।
हो खुर्सानी चपाइछ।
खुकुरी खोजे अब। उसलाई पिरो भए म हाततिर गरेर त
खुर्सानी चपाएको सर क्या
खुर्सानी नामाउ भएको के
उसलाई मै म त हाततिर गरेर
आमा हो।
उसलाई पिरो भए ऊ हाततिर गरेर त अन्त छिटो निला फेरि म चाहिँ बोरी थिएँ छिटो छिटो हाम्रो घरको तरकारी त्यो बाख्राको दुध गान्नेर बस्छ। बाख्रा पाखा ल्याइदिन्छु म खुवाउनु।
आएर दिनु न चिसो गर्ने नि, दुधै चिसो गर्नु पऱ्यो।
मलाई पाखा दिन्छ। गान्नेर बस्यो भन्छ अस्ति हुनु हो।
उसको माउ बचाइदिन्छ भन्दा नि भन्नु न, झन् बोका माग्छ भन्नु न।
होइन त्यति पिरो स्वात्तै पस्यो होला, स्याक स्याक भइरहेको।
पिरो भयो कि के भयो?
The next day.
Hello साथीहरू, फेरि पनि मैले चाहिँ हिजोकै भिडियोमा चाहिँ प्लस गरेँ होइन, हिजो चाहिँ भ्याउँदै भ्याएँ होइन। तर ओसार्दा ओसार्दा ओसार्न त आज पनि भयङ्कर ओसार्नु छ, तर आज चाहिँ हामी अलिक चाँडै आएका छौँ। मम्मी र म चाहिँ हामी सासूबाउ चाहिँ अलिक चाँडै आएका छौँ। मम्मीले यहाँ भारी हाल्नु आउनु भयो, म नि अब भारी हाल्ने हो दाउराको होइन। हिजो मैले साथीहरूलाई मम्मीहरूले चाहिँ अनि सासू मम्मीहरूले चाहिँ कतिको माया गर्ने रहेछ, म प्र्याङ्क गर्छु भनेर भनेको, खासै धेरै प्र्याङ्क गर्न पनि सकिनँ। झन् सर्क्या जस्तो गरेर त मम्मी त खुकुरी खोजे क्या भनिदिइहाल्यो, खुकुरी खोजे क्या भनिदिइहाल्यो। त्यसपछि त म त गर्ने झन् हाँसो लगाइहाल्यो। बिमला दिदी त्यही भएर के भयो सर्क्या है के भयो भने लगाइदिएर झन् हाँसो लाएर मलाई भयङ्कर झन् गर्ने नै सकिनँ। खुकुरी खोजे भनिहाल्यो, झन् फात्रा फात्रा भनिदिँदा बन्चरोले हानिदिन्थ्यो कि।
फुत्ता निक्लिन्छ भनेर। मम्मी पातर पातर भयो भने त बन्चरोले भक्कै हानिदिन्थ्यो।
मान्छेले अनि घाँटी करायो खुकुरी खोजी क्या हो भन्छ नि, त्यही भएर भन्यो नि।
हामी चाहिँ दाउरा भारी हाल्न आज पनि दाउरा भारी हाल्नै पर्छ, बोक्नै पर्छ। आज चाहिँ मैझारा गर्ने भनेर सोचे हो होइन, मैझारा चाहिँ मैझारै गर्ने भनेर हो। आज चिर्न छैन, देख्न सक्नुहुन्छ यहाँ सेनामेनाहरू, पुन्टे यहाँ यो पुन्टे खैरे ऊ त्यहाँ पारी छ, भोटे ऊ त्यहाँ पारी छ कहाँनिर, ऊ यहाँ देखेर ऊ त्यहाँ छ होइन। अनि अब मैले प्र्याङ्क गर्छु भनेर गरेको थिएँ भनेको थिएँ नि त, तर सकिनँ। मलाई भयङ्कर हाँसो लाग्छ, म सक्दै सक्दिनँ क्या। अनि साथीहरूले यसलाई प्र्याङ्क गर उसलाई प्र्याङ्क गर भन्छ होइन, म सक्दै सक्दिनँ त कसरी प्र्याङ्क गर्ने हो। मलाई त भयङ्कर हाँसो लाग्छ, सायद हामी सोझो मान्छे भएर होला। ल अब चाहिँ भारी दाउरा भारी बाँध्न पऱ्यो, हटाइ। ल हामी चाहिँ बोकिरहेछौँ होइन। विमला दिदीको पसिना हसिना र पसिना भएको। अनि हामीसँगै सानमा पनि आज स्वारे परे है ठुल मम्मी, ठुल मम्मी
सुमार्ने बेला त भएको थिएन, सुमारियो नि।
स्वार्ने बेला भएको थिएन, सुहार्ने हो। सानमा पनि आज हामीसँगै परे, थकित भइसक्यो, खाजा खाने बेला हुन लागिसक्यो, भोक लागिसक्यो। बुढोले खाजा आइपुगे छैन, मेरो बुढोलाई फोन गर्दा उठाउँदैन।
खाजा आइपुगेको छैन, खाजा पुगिसकेको छैन होला। अब त एकछिनमै उठायो।
अब एकछिनमा अब चाहिँ फेरि एकचोटि हाम्रो भारी बान्ने सासूहरूलाई टाउको रिनिक्क बनाउनु पर्यो। नझर्किकन भन्नु त कति भारी बान्नुभयो भनेर,
यो बहिनी त दारू भारी नै रहेछ नि त। म
कति भारी भयो त बान्नुभयो त विमला दिदीको?
14 भारी। मेरो कति भारी भयो यहाँ?
कति भारी आयो? 2 भारी, 4 भारी, 5 6 7 8 9 10 11 12 भारी भयो त।
तिम्रो 10 भारी, 14 भारी भने मैले। 15 भारी बनाइदिनु भने 12, यसले 13 अनि हुन्छ क्या, 15 भारी हुन्छ।
12 यसले 13 होला त, गर्न त।
ल ल नभए नि बनाउनु पर्छ।
होइन, सुकेको त 15 भारी
सुकेको त
सुकेको त पैसा लाग्छ लाग्दैन नि त, त्यो त राख्ने हो छुट्टै।
सुकेकोलाई चाहिँ अब पैसा नपर्ने है, एक भारीलाई किन बढी कुर्ने, अलिअलि मिस्टे पनि केही फरक पर्दैन।
हिजो त एउटा डल्ला एउटा गेडी नै हाल्न नदिएको सुकेको, पैसा पर्दैन भन्छ।
अब भ्याइयो तल।
अनि आङखुरी पाङखुरी फाल्यो, यो पैसाको हो किन फाल्यो भन्छ।
अनि सुकेकोलाई पैसा पर्दैन, काँचोलाई पैसा पर्छ। अनि अब है पैसा नपरेलाई कसले अनि पैसामा गनाउट लिएर जान्छ।
अनि गुन्द्रुकको मलाई दाँत दुखेको
ल साथीहरू आज चाहिँ लास्टै मैझारो बुङ्गुरको मासुले मैझारो गराउने भयो आज चाहिँ।
लिनु नि त
यता अन्त ल आजको खेताला भाग्यमान रहेछ ठुलमामी, आज खेताला भाग्यमान रहेछ।
भाग्यमान म हो।
चाँडै चाँडै नि चाँडै खान पाए खाजा
जो कहाँ दुध गएर अर्को
बुङ्गुरको मासु।
चाँडै न 5 बज्ने बेला।
5 अस्ति त अलि अस्ति त हामी 5 बजी खाएको, यो त चाँडै अझै।
केही नै होला नहुनु, केही नै नहुने बेला। तिमीहरू उता बस, यहाँ झोल राख्दै अलिकति चिउरा कसले खानु एउटा हड्डी।
गुन्द्रुक र भटमास पनि छ
आँखीमा त हात पनि धोएन नि त, केले खाने हो त?
धेरै पछि बुङ्गुर मासु खाएको बहुत टेस्ट आइरह
हालिदिउँ दसैँ जस्तो लाग्यो।
लागेन दसैँ जस्तो त।
कति थाप्ला दुख्यो होला, कति थाप्ला दुख्यो होला, कति कम्मर दुख्यो होला।
दसैँमा त काम गर्नु पर्दैन है।
अब भोलिबाट सुतेर बस न।
कोदोको जाने है। सुँगुरको मासुमा पल्किनी मगर्नी तिरै ढल्किनी होला है।
सुनिलको घर यति छ, यस्तै लामो, यत्रो यत्रो खाले यति लामो सर्लक सर सुका बिउ भनेर
बिउ राखेर
अञ्जनाले
बिउ भर्खर राखेर अब बेर्न कहिले दिनु
म केमा त्यतादेखि बजार जाँदा बिउ राखेको भन्थ्यो भनेको।
खै
अठाइदिने हामी।
नानी छोटो हुन्छ कि बिस्तारै।
के केले लडा अगाडि नि ढाँट्छ।
मिल्दैन भने
भारी उ गरेर यो झन्झन ठोकेको हातले नटेका भयो ऊ त्यहाँ मम्मी। ल ल ल ल ल आइज ल, खैरे आइज ल, आइज ल, पड्काउँछु मैले। अनि खैरे आइज ल, आइज। तँलाई यहाँ ठुलो दिन्छु त, तन्देरी भए हुन्छ। ल आइज खैरे, ल खैरे आइज। ल पुन्टे ल ल, तेरिका खाने बेला नि आएर उयो गर्छ, नचलाउनु भने खाँदै खान्न र फेरि। ल खैरे ल आइज, आइज आइज, ल तेरो भए खा, फेरि भोटेर खाइदिन्छ। ल खा।
किन डरा हो क्या त्यो?
ओइ
चिउरा खाने।
ल ल किन नखा हो, ल खा। ल दाउराको डुङ्गुर त राम्रो देखेर पाइन क्यारे होइन। अब त्यहाँ यताउति जब जताततै छ दाउरा चाहिँ।
यताबाट त भित्रभित्र पस्यो
जस हामीले 60-60 भारीको 120 भारी चाहिँ हामी उतार्न सफल भएका छौँ।
120 भरि।
जनता साहबहरू 4 दिन काटेर है, खाइ नखाइको सम्पत्ति जोड्या झै भने झै अनि
120 भरि।
120 भारी।
हिजो 40 भरि उतार्यो।
अनि हिजै 40 भारी उतारेको थियो नि, अब जे भयो नि 120 भारी चाहिँ हामीले उतार्यौँ भन्ने कुरो भयो होइन। 120 भारी हामीले उतार्यौँ। जे होस् अब चाहिँ अझ अबबाट चाहिँ अब ट्र्याक्टरमा लोड गर्न चाहिँ आइन्छ, त्यहाँबाट आइँदैन। त्यहाँबाट त अर्को वर्ष नि त रोज्न हिँड्दैन है। मामी हामीले के गरे अरे भनिदिनु त फेरि।
तिमीहरूले पछिला सुक्खा काटेको
भविष्य चाहिँ धरे।
दसैँ तिहारमा
सुक्खा काटेको
खाम्ला भनेर होला, हामी उठी उठी खाम्ला।
पछिको भविष्य बना है हामीले ठुलो मम्मी।
हामी पछि भविष्य दुःख गरे हुन्छ नि, तिमीहरू सुक्खा काट्ला।
ल
बुढी बुढी चाहिँ काम साँचिरह, तरुण तरुण चाहिँ काम अहिले त्यहाँदेखि सुख काम थाल्यो।
अनि के गर्नु त अनि?
पछिको सोच गरे हाम्रो त छैन।
मेरो त होइन, मेरो त छैन घरमा, उसको मात्रै हो।
त्यो तलको
यहाँदेखिको यो सबै ऊ त्यसम्म मेरो छ।
त्यति मान्छे त हो, त्यहाँ माथि त्यहाँ माथिबाट यहाँसम्म थियो।
थियो चाङबाट मेरो
अनि ऊ त्यो चाङबाट उतापट्टि बिमला दिदीको छ क्या। र टिममा जताततै यो कहिले उठाउने हो, यो नउठाइकन अब हामीले चाहिँ यो टिमहरू नउठाइकन चाहिँ अब हामीले दाउरा लिन पाउँदैनौँ।
पर्सि लिन आउने होला।
मेरीलाई पनि राम्रो छ है जग्गा त।
अब हामी चाहिँ जाँदैछौँ होइन, म र बिमला दिदीको हो होइन। आज त आनन्द भयो होइन बिमला दिदी?
आज त चाँडो नै भयो।
चाँडै नै भयो, टाउकोबाट यत्रोबाट ढुङ्गा हटे नि भयो, एकदम आनन्द भयो।
भयो त आनन्द भयो।
थके चाहिँ लास्ट थके लाग्छ म त हिजो, त्यही भएर पनि मैले भिडियो अपलोड नगरेँ है साथीहरू। यति थके लाग्यो हुन्छ है। हिजो त योभन्दा बेला गएको थियौँ हामी,
त्योभन्दा बेला भएको थियो, बेलुका भएको थियो।
झन् झन् झिमिक्क भइसकेको थियौँ कि जाने बेलामा भइसकेको थियो। अनि
घाँस काट्ने होइन दिदी?
त्यही भएर चाहिँ आज चाहिँ अलिक चाँडै नै छ होइन, जति सक्छ चाँडै नै गएर घरमा गएर भिडियो एडिट गर्छु अनि पोस्ट गर्छु भन्ने सोचिरहेको छु होइन। अनि आज हाम्रो कति दिनको मेहनत हो, 5 दिन कि कति दिन?
दिनको
5 दिनको मेहनत आज एकदम सम्पन्न भयो होइन। अब एक दिन मेहनत गर्नु छ, त्यहाँबाट सकिगयो, अर्को वर्षलाई नि ठिक हुन्छ मलाई चाहिँ है।
अब चाहिँ ऊ खुट्टा दुखे हा, ओहो कस्तो पो भा। ओके साथीहरू, म चाहिँ घर आइपुगिसकेँ। घर आएर अब हात खुट्टा धोएर नि भ्याइसकेँ। अनि देख्न सक्नुहुन्छ यस्तो आज चाहिँ थकित अनुहार देखिरहेको छु म होइन। 2 दिन भयो नि त लगातार बोकेको। अनि अब त्यसपछि चाहिँ हिजो चाहिँ अर्कै तरकारी खाइयो, आज चाहिँ मासुले काम सम्पन्न भयो। अनि आज चाहिँ मैजारा मनाएको नि त हामीले, अनि त्यही भएर बुङ्गुरको मासु मलाई थुप्रै भएको थियो नखाएको, अनि बेसरी खानु मन लाग्यो, बुढाहरूलाई ल्याउनु है बुढो भनेर भनेको थिएँ। अनि बुढाले ल्याउनु भएको रहेछ। अनि विमला दिदीको चाहिँ खेताला चाहिँ फेरि आज पनि आलु र प्याजको भात रहेछ, किनभने विमला दिदीलाई थाहा थिएन मैले मासु लिएर जाने भनेर। अनि पछि भन्दाखेरि बुढो बजार गएर नि आइसक्नु भएको रहेछ होइन। जे होस् हामीले बाढीचुडी खायौँ, अब सबै भयो। आज चाहिँ वनमा चाहिँ मान्छे टन थियो होइन, काठ बोक्ने मान्छेहरू, दाउरा गर्ने मान्छेहरू टन थियो। जे होस् 5 दिनको बादमा चाहिँ हामीले चाहिँ काम सम्पन्न गरायौँ होइन। हामी दुईजनाले 60-60 भारी चाहिँ दाउरा तुल्याएछौँ, काँचो दाउरा सुकेको दाउरा 8-8 भारी गर्दाखेरि भयो टन्नै होइन। दाउरा चाहिँ जे होस् अब दसैँ तिहारलाई चाहिँ खोज्न जानु पर्दैन, मजाले मैले चाहिँ त्योमा भ्लगिङलाई टाइम मिलाउनु पाउँछु नि त। त्यति भइसके पछाडि चाहिँ अब है दाउरा काट्न जानु छ, यो काट्न जानु छ भनेर म हिँडिरहनु पर्दैन त। यति थुपारेपछि चाहिँ मलाई एकदम आनन्द भयो होइन। यो सँगै म चाहिँ हजुरहरूको सामुबाट बिदा हुन चाहन्छु। हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, आफ्नो ख्याल गर्नुहोला। हस् त, नमस्ते, बाई बाई।